थोरै अघि बढ्दै थिएँ म। आमा बुवाको काखमा पल्दै थिएँ म। यी साना आँखामा सपना सजाई थोरै थोरै अघि बढ्दै थिएँ म। श्रृङ्गार सामग्रीले आफूलाई सजाई, घरका चामल तरकारी केलाई, के बोल्ने, के खाने, के लगाई, थोरै थोरै अघि बढ्दै थिएँ म। ममा साहस छ, पूर्ण विश्वास छ, ममा हिम्मत र आशाको प्रकाश छ। तर अफसोस, धिक्कार नै यो समाज छ, धिक्कार नै यो समाज छ। रजस्वला रगतले राताम्मै अचेत स्कुलबाट फर्कदै थिएँ म। घरको ढोका ढकढकाई आमाको अङ्गालोमा तर्सदै थिएँ म। ढोका थुनियो, मेरो बाल्यकाल थुनियो। ठुली भएँ रे म। थोरै थोरै अघि बढ्दै थिएँ म। शरीर बदलियो, हेराइ बदलियो, मलाई बोलाइने बोलाइ बदलियो। पहिले म बहिनी, अहिले चाहिँ माल रे। पहिले म नानी, अहिले चाहिँ च्वाक भएँ। थोरै थोरै अघि बढ्दै थिएँ म। थोरै थोरै अघि बढ्दा बढ्दै आमा बुवाको लागि बोझ भएछु, श्रीमानको लागि मोज भएछु। चुरा मेरो हतकडी, पाउजू चाहिँ बेडी बन्यो। थोरै थोरै अघि त्यही पनि बढ्दै थिएँ म। घरको काम काम होइन, मेरो केही धन्दै छैन। तिम्रो काम काम, मेरो काम आराम। म रूपले काली होइन, म भगवती कालीको त्यो रूप, अनि यो समाज, यो समाजको रूप। विचित्र यो समाजमा मेरो चरित्रको बखान, त्यही पनि म कमजोर, तिमी कमजोर, तिम्रो हेराइ कमजोर, तिम्रो सोचाइ कमजोर। थोरै थोरै अघि बढ्दैछु म, नारी हुनुमा गर्व गर्दैछु म। जय नारी। धन्यवाद।